बिन्ता धीरेन गुरुङकोबाट।
Air hostess. We are going to move now. अझै ट्राफिक छ। अब बन्दीपुर जाने क्रममा छौँ। यही रहेछ होटल, सबै देखिँदो रहेछ कि झोला सोला बोकेर विशाल। पोखरा के हो यो?
हेलो गाइस, हाम्रो
एकदम रमाइलो भइरहेछ।
ए ल बजार हो, चक चक लड्कीहरू बजारमा आइपुग्यौँ। त्यहीँ बस्ने।
हजुर अन्त खाना
बार्बिक्यू गर्दैछु।
बुढीले चाहिँ यहाँ बार्बिक्यू गर्दैछ।
हेलो नमस्ते, welcome to my blog. आज चाहिँ हिजो हामी गाउँबाट आएको मकवानपुरबाट, अनि आज नै हामी बन्दीपुरको जानको लागि निस्केको। हाम्रो घरको सागर, नानी अनि विशाल, म अनि कान्छी र मनोज कुमार गुरुङ। यो ट्रिप चाहिँ बिन्ताको तर्फबाट हो, बिन्ता धीरेन गुरुङकोबाट स्पोन्सर। अनि हाम्रो गाडी पनि आउँदैछ होइन, आउँदैछ। अनि हजुरलाई केही शब्द भन्नु मन लाग्छ?
So good afternoon guys, this is me Manoj Gurung र आज हामीहरू बन्दीपुर भन्ने ठाउँमा जाँदैछौँ र हाम्रो स्पोन्सर श्री आदरणीय श्री पूजनीय धीरेन गुरुङ र श्री पूजनीय विनिता गुरुङले बाट चाहिँ आजको स्पोन्सर भइराखेको छ र आज दिन एकदम रमाइलो छ। अलिकति बच्चाहरूको स्कुलको कारणले गर्दा अलिक लेट भयो, तर हाम्रो बच्चाहरू चाहिँ स्कुल गएनन् भान्जा भान्जी। अलि अर्को आजको छ्यामाको बच्चाहरू स्कुल गएको कारणले चाहिँ नि आज अलिकति हल्का डिले भएको छ, तर फेरि पनि ट्रिप चाहिँ इन्जोयफुल नै होला भन्ने आशा। र हाम्रो चाहिँ फ्लाइट इन्जिनियर चाहिँ सागर थापाजी अब उहाँ टक्क फ्लाइटको डिटर्मिनेसनहरू लिँदै हुनुहुन्छ र हामीहरू जाँदैछौँ। अब 20 about 20 to 15 मिनटमा हामीहरू यहाँबाट मुभ हुन्छ है त।
अनि बाटोमा चाहिँ आजको बच्चाहरू
अनि बाटोमा चाहिँ नि हाम्रो कान्छी छ्यामा हुन्छ होइन, अम्बिका अझै उहाँको बालबच्चाहरू लिएर चाहिँ हामीहरू चाहिँ त्यहाँबाट पिकअप गरेर चाहिँ हामीहरू बन्दीपुरको लागि रवाना हुँदैछौँ। र हाम्रो फ्लाइट इन्जिनियर सागर थापाजी हाम्रो फ्लाइटको मेकानिकल के के हुँदैछ र अब त्यो चेक गर्दै हुनुहुन्छ
माथि हुनुहुन्छ उहाँ, बुढा र बुढी
र अन्तजी हुनुहुन्छ उहाँ एयर होस्टेस है त। ल
यहाँ हुन्छ। मेरो कान्छु यहाँ छ, मेरो कान्छु यहाँ लौडिरहेको छ। ल हेलो नमस्ते गरी सानो।
हेलो नमस्ते, मेरो नाम हो सिसन गुरु। आज हजुरहरू मन्दिरमा जाने हो।
मन्दिरपुरमा होइन, बन्दीपुरमा।
दामी दियो, दामी बाबा दियो, दामी दियो, दामी दियो,
मन्दिरपुरमा जाने। ल मम्मीलाई माया गरिदियो। अनि हजुर चाहिँ कसको छोरी हो अरे?
दामी दियो।
यो चाहिँ मेरो बेस्ट छोरी हो होइन, कान्छी छोरी। हामी सबै आज जाँदैछौँ, अब गाडी आउँदैछ, अब 10 मिनटमा चाहिँ हामी हिँड्छौँ यहाँबाट होइन।
कस्तो भयो त?
कान्छीको बुढाबुढी चाहिँ माथि छ, अब झरेपछि हामी जान्छौँ।
हामी we are waiting फर हाम्रो गाडी आउँदैछ, सो 5-10 मिनट लाग्छ होला, त्यसपछि हामीहरू यहाँबाट मुभ हुन्छ है त।
ओके ल हाम्रो गाडी आइसक्यो।
स्टे विथ अस भाइ।
हेलो, अहिले म त्यहीँ बसे हुन्न अगाडि होइन, एकछिनलाई अहिले पछि म पछि बस्छु।
अनि हामीहरू जाँदैछु सो है बन्दीपुर भन्ने ठाउँमा जाँदैछु। एकदमै राम्रो स्पोट छ अरे है। So we are going to move now.
मेरो उस राखे झोला, ब्याग राखे मेरो।
स्पोर्ट भनेको नेपालको मर्सिडिज बेन हो। यता हाम्रो आजे र यता नोबी सबै छ है, उनीहरूलाई पिकअप गरेर अनि हामीहरू यहाँबाट जान्छौँ। आजे ओ आजे सन्चै हुनुहुन्छ? ल ल अब जानुपर्छ है। हेलो। सो अहिले हामीहरू अब आजलाई पिकअप गरिसक्यो है, अब हामीहरू जान्छौँ। यता पसलमा बसिरहेको छ है, यता भाइ छ, भाइले ड्राइभ गर्दैछ होइन। र हामीहरू अहिले मुभ भइसकेको छौँ यता यो बुद्ध चोकबाट है, हाम्रो डेस्टिनेसनको लागि। अगाडिको बोनट हामी त ल्यान्ड क्रुजरमा बसे जस्तो लाग्यो, अगाडिको बोनट क्या भाइ, हामी चाहिँ यस्तो ल्यान्ड क्रुजर जस्तो छ नि त होइन, यसको अगाडि बोनट। हामीहरू मुभ हुन्छ, हामीहरू अलमोस्ट 2 घन्टा पुग्छ होइन बन्दीपुर, 2 घन्टा पुग्छ। यता हाम्रो भाइ छ है। हामीहरू बुद्ध चोकबाट चाहिँ पृथ्वी हाइवेमा प्रवेश गरेको अवस्था छ र अब हामीहरू अलिकति ट्राफिक छ, लगभग 2 घन्टामा हामीहरू बन्दीपुर पुग्छौँ र अगाडिको चाहिँ इन्फर्मेसन तपाईँहरूलाई हामी
हेलो, हामी पिकनिकमा जाने हो, पिकनिक।
अपडेट गर्नेछौँ है त।
अनि हामी सिम्पल गर्ने जाने।
अझै कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अबेक अबेक ठिक छ बाबु, ठिक छ?
एकदम ठिक छ। बाबु यता
0.5मा गर्नु त अनि आउँछ सर्लक्क।
ओके। सागर हाम्रो फ्लाइट इन्जिनियर, फ्लाइट क्याप कता कता, को पाइलट कता कता। अबेक ठिक छ बाबु? कहाँ हो तिमी?
ठिक छ, उता साइडमा, उता साइडमा।
अहिले पछि खिचौँला है।
ल ल ल ल ल ल ल।
है बाटोहरू अलिकति बनाउने क्रममा छ, अलिकति धुलो अलिक मडी टाइपको छ है, विन्डीहरू आइरहेको छ।
भाइ
जहाँ ट्राफिक चाहिँ यो एरियामा चाहिँ अलिक ट्राफिक बढी हुन्छ कि होइन, एरियामा अलिक ट्राफिक हुन्छ बढी।
बाबु पेन्सिलले यसो यसो
ट्राफिक अलिकति बाटो बनाउनु छ, बाटो अलिकति बनाउने क्रममा छ र अलिकति मडी छ क्या यहाँ। त्यो चाहिँ हामी बिजापुर ब्यारेक ब्रिज क्रस हुन लागेको छौँ र हल्का ट्राफिक चाहिँ यहाँ बढी नै हुन्छ जहिले नि यहाँ। ए यो कुन ठाउँ रे? हेलो, अहिले हामी चाहिँ झाँसी गुवामा छौँ होइन। यहाँ खाजा खानेको तयारीमा छ हामीहरू है। अभिक ठिक छ नि? के छ, के भयो?
म खान्न नि।
बबिता भइसकेको छ अब एकछिनमा हुन्छ है जाने है।
यो सिसान र बाबु के खाने?
अनामिका, अनामिका ठिक छौ? Do you want to say something?
ठिक छ भन न।
कस्तो रमाइलो भएछ?
के तपाईँ के खाने हो?
खामा नि के के हुन्छ अब अहिले खाजा खाने क्रममा छौँ है। यहाँ त खाजा खाइसक्यो र हामीहरू जाने क्रममा छौँ है। ल बस्नु, अगाडि बस्नु, ल बस्नु त सबैजना। ल अभिक यहाँ अभिक खाँदैछ अभिकले। यता हाम्रो बेन्सेन भाइ बाबु यता कहिले गइरहेछ यता। ओ मेरो उहाँ म्याडमको के
हजुर
हाम्रो बोर्डिङ हुँदैछ है। हाम्रो बोर्डिङ हुँदैछ।
म त यहीँ छु नि, यहाँ जे जे हुन्छ त्यही हो।
हाम्रो फ्लाइटको क्याप्टेन भाइ छ। भाइको नाम के हो भाइ?
म कृष्ण हो, केसी हो।
कृष्ण अधिकारी हो? केसी, कृष्ण केसी भाइ हो। कृष्ण केसी भाइ चाहिँ भेटेर खुसी लाग्यो। ल होइन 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 होइन, औ जाऊ बस्यो बस्यो तिमीहरूको, जानु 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 जानु, bye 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 bye.
सर म जान्छु, Bye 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 bye.
ल जाऊ अभिक, जाऊ अभिक, जानु अभिक जानु, let's go. राम्रो देखेको छ त भ्यूहरू दामी रहेछ है। त्यो हामी खाजा खाएर चाहिँ अब हामीहरू बन्दीपुरतिर लाग्ने क्रममा छौँ र यता सबै बसिराखेको छ है, यता बसिराखेको छ। अभिक कस्तो लागिरहेछ बाबु? ठिक छ, खुसी छौ नि तिमी? ल बस्नु बस्नु, ल बस्नु बस्नु। ल अब हामीहरू मुभ अन हुन्छौँ बन्दीपुरको लागि है।
खर्कान्छ खर्का।
ओके ल है, हामीहरू झाँसी कुवाबाट खाजा खाएर चाहिँ बन्दीपुर जाने क्रममा छौँ र खाजा सबैले खायो? के के खायो? के के खायो?
मिठो भयो।
रमाइलो भएछ नि। अब हामीहरू कति घन्टा पुग्छौँ रे उता भाइ? कति घन्टा पुग्छौँ अब बन्दीपुर?
अब एक घन्टा।
एक घन्टा पुग्छ है। सो सबैजना एक्साइटेड छ होला नि होइन? एकदम। Abhik, do you want say something about
अभि पनि छ।
Abhik?
I'm also excited भनिदेऊ न।
Excited?
I'm also excited.
Okay, Anamika. So अहिले चाहिँ नेपालमा पनि जस प्रगति अहिले त राम्रै छ, अब अलमोस्ट अब अन्तिम चरणमा छ होइन भाइ? यो बाटोहरू के वेहरू अहिले टु वे के अरे टु वे थियो भएर चाहिँ
यताको त भ्याइयो।
त्यो भइसक्यो, अलमोस्ट त भइसक्यो त्यो पछाडितिर होइन। सो यो बाटोहरू टर्निङ छ, दामी छ है। भाइले कति भयो भाइ गाडी चलाउन थालेको बाटोमा? कति राजमा?
यो बाटोमा खै 3, 4, 4, 5 वर्ष त भयो होला।
त्यति भयो भने धेरै एक्सपिरियन्स हो नि है। 3-4 वर्ष भनेको न त जोक के हो। सो ठिकै छ, अब हामीहरू उता बन्दीपुर गएर भेट्दैछौँ है। ओके, हामीहरू यो होटल सनसाइनमा छौँ होइन, यही रहेछ होटल। आज यतै बस्ने रहेछ होइन। हाम्रो यहाँ सबैजना बसिरहेको छौँ यहाँ।
Finally हामी चाहिँ
अभिक कसो छ? ठिक छौ बाबु? ठिक छौ बाबु? अभिक के छ बाबु, कस्तो रहेछ त? राम्रो छ होइन? ल त अनामिका हाई गर, हाई गर।
दादा हाई गरिदियो ल। हाई। फेरि ब्याग त लाने हो नि है
सामान त लानु पर्यो।
र यहाँ छ होटलको रहेछ, यताबाट सबै ठाउँहरू देख्दो रहेछ है। यता हिमालहरू सबै देखिँदो रहेछ क्या, दामी ठाउँ रहेछ है। यही हो बन्दीपुर भन्ने ठाउँ नै यही हो।
फाइनली हामी चाहिँ यहाँ सनसाइन होटलमा आइसकेको छौँ बन्दीपुरमा। यहाँबाट चाहिँ एकदम राम्रो भ्यूहरू देखिने रहेछ।
सो अझै यतै बस्ने हो? सो अझै यतै बस्ने होला नि होइन?
आज चाहिँ हाम्रो बसोबास चाहिँ यहीँ हुन्छ, यही होटलमै हुन्छ। यहाँबाट चाहिँ कति राम्रो भ्यूहरू देख्ने रहेछ। मेरो कपडा चाहिँ पुरै यो सिसाले फोहोर गर्दैछ। सबैजना यहाँ आइपुगेको छ।
यता विशाल आइराखेको छ है, झोला सोला बोकेर विशाल। ल एकदम हिँड्ने हिँड्ने मजाले हिँड्ने। अनि बच्चा पार्टीहरू ठिक छ तिमीहरू? रमाइलो गरेको छौ नि होइन जहाँ?
Yo guys,
Hello, hello, hello guys.
हेलो गाइस, हाम्रो भोग यहाँ आइसके।
कस्तो छ पोखरा के हो यो?
Hello guys.
अरू के भन न, यति हो तिमीहरूले बोल्ने भने यति नै हो।
कस्तो रमाइलो भयो, एक्साइटिङ छु भन न।
कस्तो लाग्छ तिमीहरूलाई?
हेलो गाइस, राम्रो लाग्यो।
रमाइलो लाग्छ? बाबा याद आसिया छैन?
आयो।
बाबा याद आसिया छैन?
ड्याडीलाई मिस गरिरहेको छु भन न।
अनि आज कस्तो फिल भइरहेको छ?
मलाई एकदम रमाइलो भइरहेछ।
तपाईँ पहिला नै आउनुभएको थिएन?
म नाइ, म फर्स्ट टाइम।
फर्स्ट टाइम हो। मलाई सबै देख्दछ अनि यहाँ है, देख्दछ होइन?
अहिले चाहिँ सबैले भित्र चाहिँ तातो पानी खाने कार्यक्रम गर्दैछ।
रमाइलो गर्ने आज हाम्रो
हामी चाहिँ यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ वरिपरि चाहिँ कोदोहरू लगाएको रहेछ, तर नल पनि काटिसकेको रहेछ यता।
न्यु मोडलको रमाइलो
अनि सनसेट पनि हुँदैछ यता चाहिँ।
एकदम मस्त बनाऊ है।
कति राम्रो हिमालको चाहिँ यहाँ भाइहरू पनि छ। यता हाम्रो सागर बाबु, यता नानी, यता चाहिँ
मैले। फाइनली आज हाम्रो मम्मी यहाँ आउनुहुन्छ है, मेरो मम्मी नै हो है, मेरो कान्छी मम्मी हो।
हाम्रो कान्छी आज हुनुहुन्छ उहाँ।
र I consider myself I'm lucky to be होइन। म चाहिँ आज हाम्रो कान्छी आमासँग, मेरो मम्मी हो, मेरो
I'm also.
हजुर
छामा हुन्छ, मेरो मम्मी हो है। म धेरै पछि म आजसँग घुम्नुको मौका पाएको छु।
नानी त हजुर।
म यसैमा चाहिँ म मेरो भाग्यमानी ठान्छु आफूलाई। र आज पुरै परिवार छ हाम्रो, मेरो भाइ बहिनी पनि आउनुभएको छ। र अहिले चाहिँ हामीहरू भर्खर आइपुगेको छौँ पोखराबाट। चाहिँ हामीहरू 3 घन्टाको बाटो सफर तय गरेर चाहिँ हामीहरू फाइनली हामीहरू बन्दीपुरमा आइसकेका छौँ। र हामीहरू अलिक पछि हामीहरू चाहिँ देखाउँछौँ बन्दीपुरको। मेरो यता हाम्रो ज्वाइँ हुनुहुन्छ है, ज्वाइँ हुन्छ।
दाइ म आजी, हाम्रो कान्छी आजी हुनुहुन्छ। हेलो नमस्ते नमस्ते।
फेरि मेरो ज्वाइँ फेरि म बिना, फेरि मेरो ज्वाइँ फेरि म बिना he cannot live without me हो कि,
मेरो भाउजूले भिडियो गर्नुभयो।
Hello guys, hello.
यहाँ हो, यहाँ बाबु, यहाँ
ऊ म बिना बाँच्नु सक्दैन कि फेरि। र अहिले हाम्रो मेरो भाइ हुनुहुन्छ यहाँ है, मेरो भाइ अभिक है, अभिक आज खाँदैछु।
तातो पानी हो, तातो पानी खाँदैछु।
र फर्दर इन्फर्मेसन चाहिँ हामीहरू अपडेट गर्दैछौँ है त।
हस्, हुन्छ हुन्छ, हस्, ओके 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 ओके।
ल एउटा अन्डाले पनि खिच्नु।
ल हामी चाहिँ यहाँ रुम हेर्नको लागि माथि जाँदैछौँ।
के
खै जान्न त रुम हेर्न विशाल?
ह्यान्डल गर्ने मैले हो, तपाईँले कस्तो
खै बेबी रुम हेर्ने कता हो?
उता माथि।
माथि गयो। ल हामी चाहिँ यहाँ रुम हेर्नको लागि माथि जाँदैछौँ अहिले नै। अनि त्यसपछि चाहिँ हामी थोरै बजारतिर, बन्दीपुर बजारतिर जान्छौँ होला। हामी कता गयो विशाल ब्रदर? ए तिमीहरू पनि सक्नु परेको बच्चाहरू नगर्नु नगर। ए
Hello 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 guys.
यो हो हाम्रो। ए
हाम्रो लागि।
जेन्ट्सहरूलाई चाहिँ तल, लेडिजहरूलाई चाहिँ माथि। तिमीहरू हल्ला नगर, हल्ला नगर बच्चाहरू। ओहो हो त्यस्तो हुन्छ, चकचक गऱ्यो भने त्यस्तो हुन्छ, थाहा छ। यता यस्तो राम्रो राम्रो सिनहरू रहेछ। आस्ते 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 आस्ते। हो यो चाहिँ हाम्रो रुम। ओए म त यहाँ अड्केँ। वाउ
हेलो।
दामी। हजुर
तिमी कान्छी चाहिँ
अट्दैन होला भाइ। चारतिर कतिजना भयो? हामी
अभिको आमा
चारजना भयो।
र म तल।
अँ ल हुन्छ हजुर।
अभिको आमा र म तल सुत्छ।
ए ल ल ल हुन्छ हुन्छ। सो अहिले चाहिँ यहाँ सनसेट हुँदैछ। यता चाहिँ यो चाहिँ बन्दीपुर बजार हो। यस्तो राम्रो भ्यू देखिरहेछ यहाँबाट चाहिँ। र अहिले चाहिँ हामीहरू चाहिँ यहाँ हिँडेर, यो होटलबाट हिँडेर कहाँ जानु लाग्यो रे? बजारमा होइन, बन्दीपुर बजारतिर जाँदैछौँ। सबजना यहाँ हिँड्दैछ।
सो अहिले हाम्रो स्कुलको यहाँ बच्चाहरूलाई हामी लिएर जाँदैछौँ उता पार्कतिर है, पार्कतिर। यता हाम्रो
बच्चाहरूलाई लिएर हामी उता तल बजारतिर जाँदैछ।
क्लास 1 को चाहिँ टिचर
सिसान सिसान न बेबी
प्रिन्सिपल,
बच्चा
तपाईँ स्टुडेन्ट हो है।
तपाईँसँग हिँडेर यो
ल आ बेबी ल
हामी स्टुडेन्ट।
सिसान कम सानो टोपी नपुग ल। ओके बेबी, ओके सबैलाई ओके, हस् ओके ल
ल भाइ।
हिमाल त यति टाढा रहेछ त हिमाल।
ल हिमाल यति टाढा छ। मेरो छोरी र म चाहिँ यहाँ हिँड्दैछ। अगाडि चाहिँ मनोजले चाहिँ तिनजना बच्चालाई यहाँ लिएर सम्हालेर हिँड्दैछ। यता चाहिँ हाम्रो नानीहरू वा च्वाक च्वाक लड्कीहरू भन्नाले एकजना चाहिँ केटा छ। हेर्दैछ मेरो छोरी र म चाहिँ यहाँ च्वाक च्वाक दुईजना, एउटा सानो लड्की एउटा बडी लड्की हिँड्दैछ होइन। सानो हिरुनी है, सिसन हिरुनी हो, हो हिँड्दैछ। ल ल ल, अब चाहिँ हामी बजार जाने कि तल मात्रै जाने, कहाँसम्म जाने हो? ल हामी चाहिँ हजुर
मेरो खुट्टामा लागेछ कि मेरो खुट्टामा दुखेछ।
अब बोक्ने हजुरलाई मैले ल ओके। अनि हामी चाहिँ यहाँ बजारमा आइपुग्न लाग्यो। सबै चाहिँ बच्चाहरूलाई कुन बच्चाहरूलाई समेटेर अघि अघि छ। विशाल र म चाहिँ यहाँ पछि पछि छौँ। अलिकति तल हो। अब त आइहाल्यो, मन्दिर आइहाल्यो त। सबैजना अघि अघि छ। भिजिट अगेन। धन्यवाद धन्यवाद धन्यवाद।
कता पुग्यो मेरो छोरा?
अँध्यारोको बेलामा हिँड्यो, अँध्यारोमा। फाइनली हामी बन्दीपुरको बजारमा आइपुग्यौँ। यहीँ हो त नि। को जाऊँ न, उता चाहिँ नजाने, यहीँ बस्ने।
केही
ल हजुर, अब पहिला उहाँसम्म
डिस्क्राइब गर्ने हो र? ल अहिले हामीहरू छु, गुड इभिनिङ गाइज है। अहिले चाहिँ म यहाँ बन्दीपुरमा छु। अहिले हामी सबै फ्यामिली छौँ है। यता घुम्नको लागि हामी हिँडेछौँ है। यता चाहिँ केही फरेनरहरू बसिरहेको छ, त्यो उनीहरूलाई अलिकति डिस्टर्ब हुन्छ होला भन्ने पनि ध्यानमा राख्नुपर्छ। र हामी यता जाउँ है, जाउँ, यता आउनु, ए अभि यता आउनु, यता यता यता।
हामी चाहिँ अहिले बन्दीपुरको बजारमा हिँड्दैछौँ। यहाँ कोही अघि कोही पछि। यो चाहिँ हाम्रो बन्दीपुरको बजार हो। ल मनोजजी हजुर भन्नुहोस्।
अहिले हामीहरू यो बन्दीपुरमा छौँ होइन। बन्दीपुरमा त्यो घुमिरहेको छौँ, अलिकति हल्का क्राउड छ है। अनि भर्खरै हामी यहाँ पोखराबाट अघि आइपुगेको, जस्ट 3 आवरको जर्नी पछि। त्यसपछि अहिले हामीहरू यता मार्केट घुम्नको गइरहेको छौँ बन्दीपुर। म पहिला पनि आएको थिएँ, I think 13 वर्ष पहिला होला सायद आएको थिएँ। विशाल तिमी पहिला पहिला यता आएको थियो त? आएको थिएँ है। म चाहिँ सेकेन्ड टाइम हो, पहिला केटाहरूसँग हाउमा आएको थिएँ, तर अहिले चाहिँ धेरै चेन्जेसहरू देखेँ मैले है।
म त थर्ड टाइम हो।
थर्ड टाइम हो तिमी। सो फर्दर इन्फर्मेसन हामीहरू अपडेट गर्दैछौँ है।
म चाहिँ बन्दीपुर चाहिँ थर्ड टाइम हो।
दुईजना बस्यो ल।
अहिले चाहिँ जस्ता त्यस्तै छ। यही चेन्ज भएपछि आएको थिएँ एकचोटि चाहिँ। अहिले चाहिँ पहिला चाहिँ पुरानो हुने बेलामा आएको, अहिले चाहिँ गयो थर्ड टाइममा आएँ। यता चाहिँ सबैले फोटोहरू खिचिराखेको छ। तर रमाइलो छ बन्दीपुर। तर अहिले रातिको टाइममा चाहिँ यसो घुम्नलाई ठिकै छ। बिहे फोटोहरू यताउता गर्नलाई चाहिँ बिहानको टाइममा छ।
बिएन खेल्थेँ अन्त भनेर आएको मैले। अनि
यता चाहिँ सिसनले यहाँ कपडा लाउने भनेर हेर्दै।
यहाँ नाच्दैन मान्छे।
ल अहिले चाहिँ यहाँ सबैजना, हेलो मनोज,
ए what's up, man? I doing good? Good evening, guys.
हामी चाहिँ यहाँ बजारमा अहिले चाहिँ 6 बजिसक्यो। अनि एकछिन घुमाउँ भनेको यहाँ बच्चाहरू चाहिँ आत्तियो।
यसले के हस् हामी भोलि आउँछ अरे।
अब चाहिँ हामी यहाँ भोलि आउनु पर्ला जस्तो छ। यता चाहिँ न्यु ड्रेस लाउने
So right now we are wandering around the Bandipur. So I think the time is 6 o'clock. Other one, so after 1 hour later, so we are going to restaurant. So we're gonna eat, then sit and chat.
New dress ला, New dress.
Huh?
Hello ए दाइ,
हजुर, ठिकै छ। अब यस्तै हो है, नेवार देश यस्तै हुन्छ है।
के अरे त्यो बच्चाहरूलाई चाहिँ हामी फर्किहाल्न लाग्यो, हामी 9 बजी हाल्छ खाना।
अब यो ठ्याक्कै बन्दीपुर महोत्सव छ है, ठ्याक्कै बन्दीपुर महोत्सव छ।
बच्चाहरूलाई चाहिँ त्यो दाल भात तरकारी के यताउता पाइदिनु चाहिँ खुवाइहाल्नु पऱ्यो कि आएपछि त्यो हुन्छ होला नि रेडी है अहिले है।
स्थान ट्रेडिसनल भन्ने ठाउँ छ। हाम्रो यहाँ बहिनीहरूले फोटो खिचिरहनु भएको छ है नेवारी ड्रेसमा है। बहिनी सन्चै छौ है? हजुर, बहिनीहरू कति राम्रो बहिनीहरू हुनुहुन्छ यहाँ है। सो हामीहरू अहिले हिँड्दैछौँ, यता घुम्दैछौँ बन्दीपुर है।
यता सबैजनाले फोटो खिच्दैछ।
केटी चाहिँ हाम्रो यो हाम्रो गाइजहरू हो होइन।
अनि
त्यही हो, अब हामीहरू धेरै म धेरै नै भयो यता आएको पनि छैन है। सो हामीहरू घुम्ने क्रममा छौँ, घुम्दैछौँ। हामीहरू अलमोस्ट 2 our जति भइसक्यो यता घुम्दैछौँ र अलिकति नाइट भएको कारण चाहिँ त्यति भिजिबिलिटी त्यति राम्रो देखेको छैन र क्राउड त्यति जस्ट आज चेन्ज हुन्छ, त्यो छैटौँ त्यो भन्ने रहेछ नि त महोत्सव भने त्यही भएर सायद मान्छेहरू अलिकति क्राउड अलिक छ। सो होपफुली अब भोलि बिहान चाहिँ हामीहरू अब अलि राम्रोसँग हेर्नेछौँ बन्दीपुरको होइन दृश्यहरू तपाईँहरूलाई देखाउने छौँ। सो यति भन्दै अब रेस्टुरेन्टतर्फ जाँदैछु। यता बहिनीहरूलाई भित्र डिस्टर्ब भएको छ है त, सरी बहिनीहरू।
ओके, र कान्छी मात्रै भयो लास्टमा,
Let's go.
हामी सबै छोडेर गइदियो।
सबैले छोडेर गयो गयो जाओस्। हामी चाहिँ बिस्तारै उकालो चढ्दैछौँ।
हाम्रो फेरि सबभन्दा माथि टप भ्यूमा हाम्रो के अरे हामी बस्ने के भन्छ हजुर,
सनसाइन होटलमा हामी बसेछौँ। अँधेरो बाटोमा हिँड्दै सबैजना, केही देखिराखेको छैन कसैलाई पनि।
हामी चाहिँ बजारमा बस्थ्यौँ, तर हामीले भ्यू हेर्नुको लागि भनेर माथि एकदम टपमा हाम्रो बिन्ता र भाइले वहीँदेखि बुक गराएर हामी चाहिँ यसरी हिँड्नु पऱ्यो।
सबैजना अगाडि छ अनि म र कान्छी चाहिँ पछि थियो। अनि चाहिँ यिनीहरूलाई फेला पारेर हामीले चाहिँ भ्यू हेर्नलाई यस्तो दुःख पाइन्छ गाइज। हामीले चाहिँ आफ्नो गाडी नलिएर आएको, यति भए पनि हिँडेर जाऊँ हिँडेर आऊँ भनेर, तर बच्चाहरूको भएको कारणले चाहिँ अलिकति गाह्रो भएको हो, नत्र भने त बाबु बोक्ने। फाइनली हामी चाहिँ हाम्रो होटलमा आइपुगेछ। यो चाहिँ हाम्रो भाइ हुनुहुन्छ, ह्यान्डसम भाइ हुनुहुन्छ।
लुगा चेन्ज हान्ने के गर्ने
अहिले चाहिँ रातिको समय भएर केही पनि देखेको छैन। अब चाहिँ एकछिनमा चाहिँ हामी खाना खान्छौँ अनि बार्बिक्यू गर्छौँ, अनि त्यसपछि चाहिँ बस्छौँ। म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो, थाकेँ हिँडेर आएर। अनि केटाहरू चाहिँ यहीँ आउँदैछ अहिले भित्र गएर।
मलाई खेतिहाल्नु, म खेतिहाल्छु नि।
म चाहिँ यत्तिकै बसिरहेको छु रिल्याक्स तरिकाले।
आफ्नो बाह्र हिँड्नु
अनि
गर्मी भयो,
यता चाहिँ हाम्रो होटल छ।
म त गर्मी भयो।
सबैलाई गर्मी भएर अहिले रमाइलो भयो। एकछिन हामी चाहिँ कपडा चेन्ज गर्छौँ, अनि त्यसपछि चाहिँ त्यहाँ बाहिर होला सायद बार्बिक्यू गर्ने, उनीहरूले गरेर दिन्छ अरे।
भाइ आऊ भाइ।
हामी चाहिँ खाने इन्जोय गर्ने काम मात्रै हो। आज चाहिँ हाम्रो कान्छीको बर्थडे थियो, अनि हामीले चाहिँ केक खोजेको, केक चाहिँ पाएन।
अर्को दिदी छ नि, अर्को दिदी
त्यही भएर सानो कप केक भन्ने पनि लिएर आएको छौँ सेलिब्रेटको लागि। अनि यहाँ नपाएर 3-4 घन्टामा बन्छ अरे बल्ल एउटा केक।
भाइ बल्ल आउनुभयो।
हामी अनि तलबाट अनि 3-4 घन्टा कहाँ वेट गर्ने त, त्यही भएर चाहिँ हामीले कप केक भए पनि लिएर आएको छौँ। यता चाहिँ सबैजनाले मलाई हेरिरहेछ, हात मात्रै हल्ला। यता चाहिँ मनोज छ।
यहाँ माथि गरिदिन्छ होला कि दामी हुन्छ है।
त्यहीँ यो नानी नानी आउनु न जाऊ बाबु, नो नो। अनि हामी चाहिँ यहाँ बिस्तारै सरप्राइज हो यो।
पैसा भाइ
ओइ बेन्सेन सुन ल। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday dear Kanchhi.
अनुबी सिसन अनि बेन्सन अनि अभिक। ल thank you so much दिदी।
ल thank you. हामी चाहिँ फेरि केक नपाएर यो ल्याएकै फेरि खोज्दा खोज्दा।
आज घर मात्र ल।
ल
धन्न माथि भाग्दै
ल यिनीहरू बच्चाहरूलाई नि ल ल बच्चाहरू ल ल ल ल।
अहिले चाहिँ अब यता बार्बिक्यू बच्चाहरू यता डान्स गरिरहेको अवस्था छ है। यही होटल हो हाम्रो यता बन्दीपुरको सनसाइन होटल भन्ने।
हाम्रो भुन्टे बेन्सै नाच्दैछ है।
ए यहाँ हामीले रेडी गरिसक्नु भयो।
Good evening guys. So अहिले हामी चाहिँ यहाँ जिन्जर वाटर होइन, लेमन वाटर गरम, किनकि अलिक चिसो छ नि त मौसम। सो हामीहरू चाहिँ अब ड्रिङ्क गर्न गइरहेका छौँ। र यता चाहिँ डान्स गर्दैछ हाम्रो सागर अनि हाम्रो मिसेस होइन, यता हाम्रो आजे है, सबै डान्स गर्दैछ।
लेकको छेउमा हामी।
र यता हाम्रो भाइ पनि, भाइ आऊ न नाच्न, डान्स गर्न आऊ न, आऊ आऊ आऊ।
अहिले हुन्छ त अहिले
सो सागर ल पिउ ल, ल पिउ ल, ल ओके ल, विशाल आऊ, विशाल आऊ, ओके ल ल चस गरौँ ल, ल गाइस चस गरौँ ल सबैजना ल, ल ओके
ओके दाइ, दाइ दाइ दाइलाई किन
ए
ल चस चस। अन्त खान्न खान्न, खायो भने त नि, खायो भने त नि ल।
कान्छीले आउनु नानु चिसो हुने भयो नि त, कान्छीलाई फोन गरेर आउँछ।
यता चाहिँ मेरो अम्बिका आजीको छुरी नाच्दैछ। यो सङमा चाहिँ कपिराइट आएको कारणले सरी।
बार्बिक्यू गर्ने क्रममा छौँ र हाम्रो यहाँ भाइ पनि, भाइ कस्तो भइरहेछ?
राम्रो भएछ दाइ।
ठिक छ है। अब भोक पनि लाग्यो होला है, भोक पनि लाग्यो होला है।
हजुर
खानु अलि सागर।
बेलामा चाहिँ म्युजिक मारिदिनु कि।
यता हाम्रो भाइले चाहिँ बार्बिक्यू गर्ने अब तयारी गर्दैछ है।
आधी मात्रै हुन्छ अहिले।
अझै मात्रै हुन्छ।
हामी के खास के त्यो डडी चलाउँदा साइडमा बसेर के कति दिन हिँड्नुपर्छ नि?
चाहिँ ससेस बार्बिक्यू हुँदैछ सुरुमा बच्चाहरूको लागि। विशाल ब्रदरले गर्दैछ। अहिले चाहिँ कस्तो फिल भइरहेछ विशाल ब्रदर? घरमा पनि यहाँमा पनि जता नि तपाईँ म हो।
यस्तो भन्ने कि चाहिँ त्यो जान्नेलाई चाहिँ त्यहाँ साइडमा
त्यो कति टाइम लाग्छ? यो यतिले पुग्छ कोइला?
अम्बिका आजहरू
अर्को पनि छ।
ए ओके ओके।
विशाल, अम्बिका आजे, यता अनिता छ, यता
गणेश दाई हुनुहुन्छ यहाँ फोनमा चाहिँ
गणेश हो, गणेश
बोल्नु बोल्नु
दाइ हजुरलाई पछि गरे हुन्छ, म चाहिँ पछि जान्छु।
बार्बिक्यू गर्दैछु, हुँदैछ यहाँ बिस्तारै।
त्यही भएर ल ए पाजी ल नानी ल
दुईजना चाहिन्छ कि यहाँ? यो दुईवटा चिम्टी, अर्को चाहिएन कि?
भयो नि।
अर्को छैन।
ल रिङ्कु ल, किधर जा रहा है तू अभी?
ल बार्बिक्यू हुँदैछ है।
क्या जा रहा है?
सो बुढीले चाहिँ यहाँ बार्बिक्यू गर्दैछ हाम्रो लागि। बच्चाहरूले चाहिँ यहाँ भित्र खाइसकेको अवस्था छ।
नहीं तो घर नहीं बाहर आया आज, थोड़ा थोड़ा
कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
फिलिङ त राम्रो भइरहेछ, तर यो चाहिँ छिटो
थोड़ा दूर।
अलिक गाह्रो छ है।
डढ्यो। अर्को यहाँ अर्को चिम्टी नै भएको भए।
जस्तो फेरि मैले त एक दुई किलो त फेरि एक्लै हालिदिने मानिस
किधर जा रहा है अभी रियाद?
यो चाहिँ चिकन हो,
फेरि।
किसका लोट, किधर का लोट है?
ससेस गइसक्यो भित्र बच्चाहरूको लागि। अब चाहिँ बफ आउँदैछ।
अच्छा है वजीराम का सही है यार।
कसैले बफ खाँदैन नि त, मैले खान्न अनि अर्को कसले खान्न।
के 40 है कि 20 का कंटेनर?
म त फेरि मासु त खतरा हो क्या फेरि।
बाहिर नजान्जेलसम्म बाहिर बसेर च्याम पारिदिन्छु म फेरि।
म भनेको चाहिँ अब म भनेको कस्तो भने मासुमा फेरि टाइगर, माछामा फेरि किङफिसर हो नि फेरि अन्त
गाड़ी तो एक्ट्रेस
हो
है त।
उसका एक्ट्रेस है ना वो क्या माजी का,
कपडा दियो विशाल,
बार्बिक्यू
वो मेरा गाड़ी बना के लेके आया कि नहीं बनाया?
कपडा दियो।
वो गाड़ी उगर दिया।
आऊ सर आऊ।
अर्को चिम्टी बाहिर लिएर आउनु न।
र चाहिँ हाम्रो मेन सेफ भनेको नि अब विशाल हो होइन, विशाल र बुढीले गर्दैछ।
खै नानी? होइन, भर्खर भर्खर फर्काएँ मैले, भर्खर सबै फर्काएँ।
वही तो वो के चौधरी उधर लोग ठोका दिया बोला था मेरे को है ना।
बफ खान्छ कि? गाइजहरू सबै यहाँ व्यस्त छ। मैले यहाँ यसरी लिएर आइदिँदैछु। यो खै नानी, खै जति भए खाँदै गर यो। ल ल, यहाँ चाहिँ अहिले चाहिँ बफको पालो आएको छ। अघि ससेज अनि चिकन, अहिले चाहिँ बफको पालो।
ल्याएको छ भाइले बिचरा।
हामी गर्ने चाहिँ म र विशालले हो। फेरि कता गयो विशाल ब्रदर?
यहाँ हाल्ने होला नि।
अँ अर्को प्लेट लिएर आउँदैछ
हेरिहाल्यो हुन्छ बाबु।
यता चाहिँ पुरा स्टार्ट भइसकेको छ सबैजना।
नि स्टार्ट।
खाँदैछ हामीहरू।
नसेलाउनु नगर न।
हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्कै 9 बजे खाना खान लागिरहेछौँ।
ल भयो
कस्तो खाना मिठो रहेछ?
भयो त भाइ, आज भाइ आज खाए विशाल हानिदिनु पर्यो।
अब मासु आउनु बाँकी छ, लोकल कुखुराको मासु।
साँड्दै साँड्दै आजै बिचरा भाइले बिचरा बार्बिक्यू गरेर खुवायो
कुनै दिन भनेको कहिले हो फेरि? अब नआउने दिन कहिले?
अब म आउने बेलामा भाइ आउँ, म आउने बेलामा भाइ आउनु पैसा हुन्छ।
अब कुनै दिन कहिले आउँछ? ए मासु
यता है टिस्यु छ है, हजुर
मासु हो त्यो, लोकल कुखुराको मासु। अब कसले हालिदिने होला यो मासु? ल कान्छी हालिदेऊ त आएर।
आफै हालौँ न।
आफू हाल्नु
विशाल हेर्नु, खाँदा खाँदा त्यही सुत्यो, खाँदा खाँदा सुत्यो यता।
तपाईँलाई चाहिँ सागरले किन घात गर्यो रे?
जाँदै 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 उसको पेट मलाई गेर गर्नु थियो। बस्नु
सागर र विशालको भेट।
मासु मैले ढाँटेन है, बाहिर पनि मैले ढुक्कै रातभरि हानिन्छ बाबीले ढुक्कै हानिन्छ।
त्यो भाइलाई बिचरा। हामी चाहिँ अहिले रुममा आइसकेछौँ। केटाहरू चाहिँ माथि, हामी चाहिँ तल हो। यो बच्चाहरू चाहिँ लास्टै चले चकचक चकचक गर्ने बेन्चमा एकदम चकचक गर्ने, ओ त्यस्तो गर्ने।
हेलो हेलो, हामी
अब चाहिँ हामी सुत्छौँ। अहिले चाहिँ 11 बजिसक्यो। भोलि बिहान चाहिँ 11 बज्न लाग्यो त। अब चाहिँ भोलि बिहान हामी कति बजे उठ्छ थाहा छैन। उता कुन ठाउँ माथि त्यो बन्दीपुर बजारको अलिकति माथि जान्छौँ। अनि त्यसपछि हामी कान्छोबाको घर अब खैरिनमा खाना खाएर अनि घर फर्किन्छौँ। यो बच्चाहरू चकचके बच्चाहरू। यता चाहिँ यस्तो भ्यू देखेछ, नाइट भ्यू राति भएर भोलि चाहिँ एकदम राम्रो देखिन्छ। अब चाहिँ हामी सबै सुत्छौँ। अब यो भ्लग चाहिँ म यहीँ गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.
अब भोलि भेटौँला।